नमस्कार एनालिटिकल इन्साइडर फ्यामिली सबैजनालाई यो वर्षको तिहारको धेरै धेरै शुभकामना। ह्याप्पी तिहार। नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र अहिले मार्केटमा के भइरहेको छ र अब हुनेवाला के हुन सक्छ, सम्भावित हाम्रो पर्सपेक्टिभहरू कता कतातिर मार्केट जान सक्छ भन्ने कुरामा हामी अहिले डिस्कस गर्दैछौँ है त। अब जहिले पनि एउटा बुल पर्सपेक्टिभ हुन्छ र अर्को एउटा बियर पर्सपेक्टिभ हुन्छ भनेर मैले तपाईँलाई भनिराखेको छु है त। अब बुल पर्सपेक्टिभमा अझै पनि सिनेरियो यसले माथि नै माथि जान सक्ने देखाउँछ है, भन्छ है त। अब बियर पर्सपेक्टिभमा पनि त कुरा गरौँ न अलिअलि है त। अब बियर पर्सपेक्टिभमा पनि किन जरुरी छ भन्दाखेरि चाहिँ वर्स्ट केसमा हाम्रो चाहिँ सबैभन्दा नराम्रो केसमा हाम्रो अवस्था के हुनसक्छ र हामीले कुन लेभलमा निस्किनुपर्ने हुनसक्छ भन्ने कुराहरू पनि हामीले चाहिँ बियर पर्सपेक्टिभबाट थाहा पाउने गर्छौँ है त। कहिले पनि एउटा पर्सपेक्टिभमा आइसकेपछि हामी त्यही पर्सपेक्टिभमै मात्र मार्केट जान्छ भनेर भन्दाखेरि हाम्रो एउटा स्ट्राटेजी यस्तो तरिकाले बनाउनु पर्यो कि हाम्रो बियर पर्सपेक्टिभमा पनि अहिले यो अवस्था छ भनेपछि यो अवस्थाभन्दा पनि यो अवस्थाभन्दा नराम्रो हुनेवाला छैन, तर यति चाहिँ नराम्रो हुनसक्छ हाम्रो, यति चाहिँ लस हुनसक्छ भनेर हामीले हेर्ने गर्छौँ, ठिक छ। भनेपछि अब लस यति नै हुन सक्छ भन्दाखेरि चाहिँ हामीले प्रफिट पनि त हेर्नु पर्यो नि त। लस यति हुनसक्छ भनेपछि चाहिँ धेरैमा धेरै मैले प्रफिट कति राख्ने भन्ने एउटा टार्गेट हुन्छ हाम्रो, ठिक छ। अब कहिले कहिले के हुन्छ भन्दाखेरि किनेको रेन्जदेखि धेरै माथि, किनेको रेन्जदेखि धेरै माथि गइसक्दाखेरिसम्म पनि त्यो एउटा लोभ के हुन्छ, जागेर आउँछ, अझै माथि बेच्छु, अझै माथि बेच्छु भनेर टार्गेट जहिले उसले बढाउँदै बढाउँदै माथि लगिराखेको हुन्छ। भनेपछि त्यतिखेर चाहिँ अब के हुन्छ, कतिखेरदेखि मार्केटले जुन तरिकामा गइराखेको थियो डाइरेक्सनमा त्यस्तो ठ्याक्कै उल्टो कुद्न थाल्यो भने भन्ने कुराहरू उहाँहरूले सोच्नुहुन्न, ठिक छ। त्यो हुँदाखेरिको केसमा एउटा सर्टेन टार्गेट राख्नुपर्छ र त्यो टार्गेटमा हामी निस्किन सक्नुपर्छ र स्टप लस पनि यसरी टाइट लगाउनुपर्छ कि त्यो स्टप लसदेखि चाहिँ हामीले निस्किन सक्नुपर्छ। भनेपछि अहिले म टेन्टेटिभ यो लेभलमा छिरेको छु भने इक्जाम्पल होइन, अब कुन लेभलसम्म निस्किन्छ, म यो लेभलभन्दा तल आयो वर्स्ट केस भयो भने म निस्किहाल्छु भनेर सोच्नु पऱ्यो, या त उसले यो लेभलमा छिरेको छ भने अब यो लेभलसम्मको म एउटा सर्टेन के अरे प्रफिट गेन गर्छु भनेर उहाँले सोच्नु पऱ्यो। भनेपछि ट्रेडिङमा कहिले पनि ग्यारेन्टी हुँदैन। भनेपछि एउटा लेभलको हामीले टार्गेट राख्नुपर्छ र राम्रो सेट अफ जुनमा कतातिरको फ्लो माथितिरको फ्लो देखिन्छ भने चाहिँ त्यो स्टकहरू सेलेक्ट गर्नुपर्छ हामीले। र अर्को वर्स्ट केसमा के हुन्छ, बियरिस पर्सपेक्टिभमा के हुन्छ भन्दाखेरि त्यो बियरिस पर्सपेक्टिभ वर्स्ट केस नहुनको लागि एउटा हामीले चाहिँ सर्टेन स्टप लस लगाउँछौँ। भनेपछि त्यो यसरी नै हाम्रो ट्रेडिङ चल्छ। अब 10वटा ट्रेडमा कहिले कहिले 7वटा ट्रेड सफल हुन्छ है, अब कहिले कहिले 6वटा हुन्छ, कहिले कहिले 9वटै ट्रेड सफल हुन्छन्। यसरी हाम्रो चाहिँ ट्रेड हुनुपर्छ है। सधैँभरि ग्यारेन्टी वाइज यो केही पनि मार्केटमा चल्दैन। मार्केटमा कसले कतिखेर धेरै कमाउँछ कसैलाई पनि थाहा हुँदैन है त, र कतिखेर कसले धेरै लुज गर्छ कसैलाई पनि थाहा हुँदैन। त्यही भएर एकदम रिस्की सेक्टर हो यो है। तपाईँहरू अब नयाँ हुनुहुन्छ भने राम्रोसँग अध्ययन गरेर होइन अलिकति केही गाइडेन्समा तपाईँहरूले आउनुभयो भने चाहिँ राम्रो हुनसक्छ। र पुरानो हुनुहुन्छ भने त उहाँहरूले पनि अझै एक्सपिरियन्स बटुल्दै हुन्छ, मार्केटले कस्तो एक्सपिरियन्स दिइराखेको छ, कसरी लिइराख्नु भएको छ उहाँहरूले होइन। र आउने दिनमा पनि अब पुरानोले नै मात्र धेरै कमाउँछन्, नयाँले चाहिँ कमाउन सक्दैनन् है भन्ने एउटा पर्सपेक्टिभ जुन छ होइन, त्यसलाई त्यो चाहिँ चेन्ज हुनेवाला चाहिँ छ अब आउने दिनमा। भनेपछि पुरानाहरूले मात्र धेरै कमाउँछन्, नयाँ आएकाहरूले चाहिँ यङ्स्टरहरूले अब त्यो लेभलमा जान्छन् कि जाँदैनन् भन्ने कुराहरू चाहिँ अब आउने दिनले पक्कै देखाउला भन्ने मैले विश्वास गरेको छु है त। अब हामीले यो बुल पर्सपेक्टिभमा त डिस्कस गरिराखेका छौँ। बुल पर्सपेक्टिभ त तपाईँहरूले मेरो अर्को अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। अब बियर पर्सपेक्टिभमा चाहिँ के होला भन्ने कुरा आइराख्दाखेरि चाहिँ मैले यो 1 आवरको चार्ट लिएर आएको छु। 1 आवरको चार्टलाई हामीले ड्र गरेर प्लट गरेर हेर्ने हो भने र यो हाम्रो पहिलाको रेसिस्टेन्ट लेभललाई यसले राम्रोसँग सपोर्ट गरेर यसले अझै ब्रेक गर्ने कोसिस गरिराखेको सिनेरियो छ। तर कस्तो भइराखेको छ फ्लो भन्दाखेरि चाहिँ जब यहाँबाट बुलहरू माथि चढाए, बुलहरूले चढाए, तर अचानक फेरि सेलरहरूले रिजेक्सन दिन थाले, उनीहरू जागे, त्यस पछाडि उहाँले रिजेक्सन दिन थाले, फेरि अझै बियरले कोसिस गरिराखेको छ, फेरि सेलरले अझै पेलिराखेका छन् भनेपछि अझै बुलले पनि फेरि पेलिराखेको छ, तर यो लेभलमा आएर सेलरले पनि पेल्न खोजिराखेको देखिरहेछ। भनेपछि अब यो सेलरहरू पनि यो लेभल जब यो लेभलमा आयो मार्केट तबदेखि सेलरहरू हाबी भएको सिनेरियो देखेको छ। भनेपछि अबको यस्तो बेला हुन्छ, यो बेलामा चाहिँ अब मार्केटले फर्किन सक्ने सम्भावना पनि देखाउँछ। बियरले यो लेभलसम्म चुप बसेका थिए है, यो लेभलसम्म त उनीहरूको ग्याप भयो नि त। त्यस पछाडि फेरि माथि आएर जब फिल गर्न खोजिराखेको छ उसले आफ्नो जोनमा आउन दिएको छैन भने चाहिँ यो लेभलको ग्यापलाई फिल गर्न आउन सक्ने देखिन्छ मार्केटले है त। अब यसलाई हामीले ड्र गरेर हेर्ने भने तपाईँलाई पर्सपेक्टिभ, डिफ्रेन्ट पर्सपेक्टिभ म तपाईँहरूलाई मेरो आफ्नो के छ भन्ने कुराहरू भनिरहेको छु है त। अब जब यसले यो लेभलमा, जब पहिलाको लेभल के थियो, यसले first wave, second, third wave गर्दै यसरी नै बुलले माथि लान्थ्यो, फेरि बियरले रिजेक्सन दिन्थ्यो, बुलले माथि लान्थ्यो, बियरले रिजेक्सन दिन्थ्यो। बियर किन राम्रो रिजेक्सन दिन्थ्यो कि सेलरले राम्रो रिजेक्सन दिएको कारणले एन्डिङ डायगोनल जस्तो प्याटर्नहरू बन्ने हो। यो लेभलमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ। अब यो लेभलमा पनि एन्डिङ डायगोनल जस्तै फर्म भएर मार्केटले मुनितिर यसले डाइरेक्सन दिएको थियो है। यो लेभलमा पनि त्यस्तै आएको छ फर्म है। अब यो लेभलमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले एन्डिङ डायगोनल फर्ममा first wave, second, third wave, fifth wave गरिसकेर फेरि मार्केटले रिभर्सल लिएको सिनेरियो छ। अब यो मार्केट साँच्चीकै बियरिसहरूले के सोध्छन् भन्दाखेरि यो मार्केट अब यहाँदेखि माथि जाँदैन अहिले तत्कालै, अब तत्काल घट्नै पर्ने हो भन्ने उहाँहरूको सोच छ। के छ भन्दाखेरि जब यो लेभलदेखि फल आयो, यो फल आउँदाखेरिको लेभल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो लेभलमा अलिकति यो लेभलभन्दा माथि जाला है, अझै एक्सटेन्सन मार्ला भन्ने सोच भएकाहरूले चाहिँ यो लेभलमा पार्टिसिपेट गरेर अलिकति होल्ड गर्ने अवस्थामा आउनुभयो उहाँहरू। भनेपछि त्यस पछाडि फेरि सेलरले यस्तो रिजेक्सन, सेलरले यस्तो फर्ममा आए, त्यस पछाडि बायरले फेरि माथि जाने कोसिस गर्यो, फेरि सेलरले अझै प्रेसर दियो, फेरि बायरले अलिकति प्रेसर दियो भने चाहिँ बायर रेडी हुँदैछन् यो लेभलमा। बायर रेडी भएर अब एक लेभलको माथि लान सक्ने अवस्था यिनीहरूले देखिन्छ। भनेपछि अब जब यो लेभलदेखि मार्केटले मोमेन्टम माथि दियो, यो लेभल माथि दियो, माथि दियो, फेरि यहाँ चाहिँ के भयो भन्दाखेरि यो लेभल यत्रो लिएर गएकोलाई अलिकति नै रिजेक्सन दिइसकेका छन् र फेरि बायरले ट्राई गरेर एक लट माथि लिएर गएका छन् र फेरि सेलरले राम्रै रिजेक्सन दिएको छन्। भनेपछि अब यसरी नै माथि जाँदै मुनि आउँदै गरिराखेका छन्। भनेपछि अब कुनै पनि बेला मार्केट फर्किन सक्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट पनि थाहा पाउँछौँ है त। अब यसले कि त अहिले यहीँबाट रिभर्सल जान्छ, तलतिर जान्छ, अलिकति के अरे हाम्रो रिट्रेसमेन्टमा जान्छ, या त अलिकति माथि अझै एक लट कोसिस गरेर, एक लट अलिकति कोसिस गरेर फेरि मार्केट मुनि जाला, या त एक लट फेरि राम्रो एउटा कोसिस गरेर फेरि धेरैमा धेरै पोजिटिभ बुलहरूको पर्सपेक्टिभ के छ भनेर चाहिँ बियरहरूले सोच्दाखेरि चाहिँ बियरहरूले के थाहा पाउँछन् भन्दाखेरि बुलहरूले अझै पनि माथि एक लट फेरि आएर एक अझै दुई लटसम्म यिनीहरूले प्रेसर दिन सक्छन् है भन्ने चाहिँ उनीहरूलाई लागेको छ। भनेपछि 3000सम्म चाहिँ यिनीहरू बायरले हामीलाई प्रेसर दिन सक्छन् है, त्यहाँदेखि माथि चाहिँ हामीले जान दिनु हुँदैन भन्ने बियरहरूको सोच छ। भनेपछि बियरहरूले अब है, बियरहरूले अहिले तत्कालै चाहिँ 3000 को लेभल उनीहरूले सोचिरहेका छन्। अब यहाँदेखि भोलिका दिन अलिक प्रफिट बुकिङ आउन सक्छ, त्यस पछाडि फेरि एउटा लिमिट फेरि एबिसी करेक्सन भएर जसरी यसले यो लेभलको यत्रो करेक्सन आएको थियो, यो लेभललाई यसले कम्तीमा त राम्रै पर्सेन्ट 50-60% यसले रिट्रेसमेन्ट दिनैपर्छ। भनेपछि यसले अलिकति डाउन आएर फेरि अझै एक लिमिट 3000सम्म जान सक्ने यसले अवस्था देखाएको छ। त्यस पछाडि फेरि बियर पर्सपेक्टिभले के भन्छन्, अब डाउन आएर एक लेभलसम्म यिनीहरूलाई लग्न सक्यो भनेको 3000 हो, त्यसदेखि चाहिँ मार्केट फेरि तलै आउने हो भनेर उहाँहरूको सोच चाहिँ अब यसलाई चाहिँ कस्तो फर्ममा लान खोज्दै हुन्छ, एबिसी गरेर ठुलो एउटा लार्ज डिग्रीमा एबिसीमा उहाँहरू जान खोज्दै हुनुहुन्छ। भनेपछि तपाईँले हेर्न उहाँहरूको पर्सपेक्टिभ त्यस्तो छ, ठिक छ। अब बुलहरूको पर्सपेक्टिभ त तपाईँहरूले यहीँबाट एक्सटेन्सन अफ फिफ्थ वेभ दिइसक्यो, अझै यसलाई गरेर अझै एक्सटेन्सन दिएर यसले फिफ्थ वेभको एक्सटेन्सन दिएर भन्ने हुन्छ है। अब बुलहरूको पर्सपेक्टिभ पनि बुझौँ न त एकचोटि। बुलहरूले के फर्स्ट सेकेन्ड थर्ड फोर्थ अब फिफ्थ जाने हो, यो फिफ्थ यहाँसम्म त भइसक्यो लगभग है, यहाँसम्म त यसले जान कोसिस गरेको थियो, यो लेभलमा जान कोसिस गरेको थियो तर दिएनन्। भनेपछि के अब यो यहीँबाट तल आउँछ है। अब कि त धेरैमा धेरै अब राम्रो भनेको यहीँबाट एउटा रिजेक्सन दिएर यहाँको एक घन्टाको हाम्रो अलिकति यहाँ एउटा हाम्रो क्यान्डल रहेछ है त। त्यस पछाडि फेरि भनेपछि अलिकति माथि गएर अलिकति एक लट कोसिस गरेर या 3000सम्म चाहिँ कोसिस गर्लान् कि भन्ने एउटा हाम्रो बुलको पर्सपेक्टिभ छ। भनेपछि अब यही लेभलदेखि अझै योभन्दा पनि यसले अझै तल आउन थाल्यो भने चाहिँ मार्केट है, योभन्दा पनि 2790को रेन्जदेखि मार्केट मुनि आउन थाल्यो भने यसले करेक्सन लिन थाल्यो भनेर बुझ्नुहोस् 2790, ठिक छ। या त यसले माथिबाट दिन थाल्यो भने पनि अब धेरै चाहिँ छैन है, हाम्रो अवस्था चाहिँ अब कि यहीँबाट डाउन आउन सक्ने हुन्छ कि यो कि यो कि यो लेभलबाट भनेपछि अब धेरै चाहिँ हाम्रो छैन है प्रफिट बुकिङ गर्ने भन्ने कुरा आउँछ है। मैले मेरो टेलिग्राम च्यानलमा पनि तपाईँलाई प्रफिट बुकिङको लागि भनिराखेको थिएँ, ठिक छ। एउटा लिमिट एउटा आउला है, प्रोभाबिलिटी अलि धेरै छ है तल आउने भन्ने कुरा मेरो आफ्नो पर्सपेक्टिभ थियो, ठिक छ। भनेपछि यसले पनि यहाँ कोसिस गरिराखेको छ, जान खोजिरहेछन् होइन। भनेपछि यसले पनि एउटा रिजेक्सन राम्रो दिएको कारणले रिभर्सल लिन सक्ने सम्भावना धेरै छ है भन्ने बियर पर्सपेक्टिभ पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त। भनेपछि मार्केटमा अहिलेको लागि चाहिँ मैले बाइङ भन्दा पनि सेलिङको लागि भनिराखेको छु है। मैले जहिले पनि this is purely a selling opportunity भनेर भनिराखेको छु मैले है। एउटा स्विङ आउला, स्विङ आएपछि फेरि बाई गरौँला त्यतिखेर भन्ने कुरा आउँछ। यो स्विङको फेरि यो लेभलदेखि यो लेभलसम्मको प्रफिटलाई हामीले स्विङमा खेलौँला भन्ने कुरा भयो है। अब बियरको सोचमा पनि के छ भन्दाखेरि मार्केट अहिले तलै आए पनि यो लेभलमा टेन्टेटिभ 2670 या त धेरैमा धेरै 2635को रेन्जदेखि चाहिँ मार्केट फेरि एकलट चाहिँ माथि जान्छ, 3000लाई त टेस्ट गर्न जान्छ है भन्ने बियर पर्सपेक्टिभमा पनि छ है। बुल पर्सपेक्टिभले त यहाँभन्दा माथि जान्छ भन्ने छ, बुल पर्सपेक्टिभ पनि करेक्सन भनेकै छ अहिले, बियर पर्सपेक्टिभमा पनि अहिले करेक्सन आउनुपर्छ भनेर भन्छ, ठिक छ। अब बढ्दाखेरि चाहिँ बुलको अझै माथि जान सक्ने अवस्था देखिन्छ, बियरको चाहिँ यो 3000को रेन्जतिर मार्केट खेलेर फेरि अर्को फल आउँछ भन्ने उहाँहरूको बियर पर्सपेक्टिभको सोच छ है त। अब तपाईँहरूले आफ्नो स्ट्राटेजी पनि त्यही अनुसारले गराउनु होला, आफ्नो स्टकलाई को चार्टलाई पनि उहाँहरूले एनालाइसिस गर्नु होला, ठिक छ। अब यसमा अर्को कुरा पनि गर्ने हो भने यो एउटा प्यारलल तरिकाले यसमा टेस्ट गर्दै गर्दै आएको सिनेरियो छ र यो लेभलमा फेरि आएर हल्ट भएको सिनेरियो छ। भनेपछि यसले यो लेभलबाट सप्लाई जोनमा आइसक्यो र एउटा बिचको लेभलमा या यो लेभलमा एउटा सम्म मार्केट आउन सक्छ है। अब यसो कस्तो तरिकाले करेक्सन दिन्छ यसलाई भन्ने कुराहरूमा पनि हामीले यो जोनमा चाहिँ आउन सक्छ मार्केट अब भन्ने देखिन्छ है त। अब तपाईँहरू आफ्नो चार्टलाई पनि स्टडी गर्नुहोला, त्यो अनुसारले तपाईँहरूको प्लानिङ गर्नुहोला। हस् त, ह्याप्पी ट्रेडिङ।